च्यानलको नाम सोधिराख्नु भएको थियो। ल भाइ माया गर्नु पऱ्यो है, दाइलाई सपोर्ट गर्नु पऱ्यो। खानाहरू पाउँछ?
पाउँछ त।
कस्तो कस्तो खाना चाहिँ? खानाहरू के छ? मासुमा के मासु? खसी मात्रै? यो भयो चाउमिन। चाउमिन चाहिँ केले खानु पर्ने हातले?
यहाँ अनि यो चाउमिन के हेरेर होइन।
ए काँटा रहेछ। यता पनि लाग्यो, म त भोक पुरा लाग्यो हौ,
ल त्यति छ नि त।
म त सानो भोक लागिसक्यो।
अब 10-15 मिनटमा
हो लपडाँडा, वाउ नाइस। यो ठाउँ चाहिँ लपडाँडा इलामको फेमस जग्गा।
बाबा
हेलो हेसो सेवारो श्यामना फ्याफुला जुजल जमेसी सम्पूर्णमा I hope तपाईँ सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। स्वागत छ तपाईँलाई मेरो आजको ब्लगमा। आज चाहिँ यसो हामी चाहिँ जाँदैछौँ इलाम, माथि इलाम जिल्ला कार्यालय। घरबाट चाहिँ बिहान 4 बजी। बाबा म ल हामी गएको ल।
ल आज मम्मी हामी गयौँ ल।
अहिले गाडी चाहिँ त्यहाँ माथि आइसकेको रहेछ, अलिक ढिलो हुनसक्छ होला सायद। अब अलिक निस्किने बेला भयो। अहिले चाहिँ हामी बिहान बिहान अलिक निद्रा पनि पुगेको छैन जस्तो लागिरहेको छ म त। गाडी आइसकेको छ त्यहाँ चाहिँ कता कता यता।
बाहिर बसिरहेको
ल अब चाहिँ हामी जानेवाला छौँ माथि इलाम, फिक्कल कन्याम हुँदै इलाम। तपाईँहरूलाई म बाटोमा जोडिराख्नेछु। तपाईँहरूलाई अब मजाले जुन अब छैन नि त बाटो अप्ठ्यारो छ, अब भने जस्तो फोन छैन होइन, भने जस्तो फोन छैन, भने जस्तो कुनै उयो छैन होइन। अब त्यो मेन कामले गइरहेको छौँ, त्यो काम एउटा कामले गइरहेको छौँ। सो काम भन्दा पनि अब काम एकदम ठुलो काम होइन। मेरो श्रीमती चाहिँ प्योर नेपाली चाहिँ भइसकेको छैन नि त। त्यो भएर अब यसो सर्टिफिकेट, नेपालको सर्टिफिकेट
बुढी मात्रै भइसकेको छ, बस अब नेपाली बाँकी छ।
बुढी मात्रै भइसकेको छ, बस खास नेपाली हुनु बाँकी छ। त्यो भएर आज चाहिँ खास नेपाली बनाउनु लगिरहेको त्यो नेपालको सर्टिफिकेट होइन, त्यो लिनलाई। सो त्यो अब तपाईँहरूलाई म
किनकि बेजाको बनाइसक्यो।
एकदम भनौँ कन्यामतिर अब एकदमै राम्रो ठाउँ छ अहिले त, तर एकदम अब सुक्खा टाइम हो अहिले त, त्यस्तो साह्रो हरियाली नहोला सायदै। तर तपाईँहरूलाई म भिडियोमा चाहिँ ल्याउने छु, भिडियो चाहिँ जोड्ने नै छु। तर अब उत्रिनु नपाए पनि गाडीबाट तपाईँहरूलाई भिडियोमा जोड्ने छु। सो स्किप नगरिकन तपाईँहरूले हेरेर साथ दिनु होला। अहिलेलाई चाहिँ फाइनली गाडीमा चाहिँ आइसक्यो।
यो टोइलेट जान पाए पो हुन्थ्यो। हजुर सर।
सर्ट कि लङ? ल भन्नु त के भन्यो। ल गाडी चाहिँ हाम्रो यही छ, इलाम जाने गाडी चाहिँ। सो त्यो तपाईँहरूलाई म बाटोमा जोड्ने राख्नेछु अहिलेलाई चाहिँ। सो फाइनल गाइस, अब चाहिँ हामी झापाबाट कन्याम साइड चाहिँ छिरिसकेको छौँ। अब देख्ने अब बाटो एकदम घुमाउरो छ, एकदमै अलिक गाह्रो होला इलाम आउँदा चाहिँ, एकदम घुमाउरो बाटो छ नि त, त्यो भएर। अनि अब हेर्न सक्नुहुन्छ तल तल एकदमै अब अलि अग्लो ठाउँमा आइपुगेको छौँ हामी चाहिँ। वा यस्तो यस्तो दामी देखिन्छ ठाउँ चाहिँ, बहुत एकदमै दामी देखिन्छ। मलाई त अहिले नै गाडीले गाह्रो बनाइसक्यो, यो उकालो छिर्ने बित्तिकै एकदमै घुमाउरो बाटो छ क्या, फेरि यस्तो यस्तो घुमाउरो बाटो। तपाईँलाई कुनै जग्गामा रोक्यो भने भिडियो फेरि पनि जोडौँला। अहिले चाहिँ कन्याम चाहिँ आइपुगिसक्यो। चिया बगानहरू कति साह्रो चासो झ्यालो। Kanyam finally Kanyam guys, finally Kanyam.
कन्याम देखिन्छ। सो फाइनली कन्याममा हामी चाहिँ उत्रिसकेका छौँ। अनि अब झापादेखि हिँडेको एकदमै भनौँ उयो लागिरहेको थियो। सो हाम्रो इलाम के भन्छ लबडाँडा, हाम्रो इलामको लबडाँडा चाहिँ यहाँ चिया बगान हेर्न सक्नुहुन्छ गाइस। लबडाँडा, वाउ नाइस। यो ठाउँ चाहिँ लबडाँडा इलामको फेमस जग्गा। चियाहरू तर आजभोलि चाहिँ अलिक सुकेको रहेछ। अब तपाईँहरूमा मैले भिडियो ल्याउनु पाउने भनेको त्यस्तैहरू हो सायदै। अब किनभने डाइरेक्ट गाडी छ नि त, रिजर्भ गाडीमा छ, रिजर्भ गाडी भएकोले एकैचोटि माथि नै लान्छ, त्यो निस्किन पाइँदैन, खासै खासै निस्किनु मिल्दैन नि त। त्यो भएर अब हेर्न सक्नुहुन्छ सल्लाहघारी हो, सल्लाहघारी हाम्रो गाडी फेरि स्टार्ट भइसक्यो। चिया बगान चाहिँ यति दामी देखिन्छ, तर अहिले अलिक अब अलिक चियाहरू सुक्ने बेला हो नि त, चिया टिप्ने बेला भयो होला, त्यही भएर अलिक कम कमै छ। तर तपाईँले जति पनि देख्न सक्नुहुन्छ, जति जहाँदेखि जता जता देख्न सक्नुहुन्छ चिया बगानले मात्रै ढाकेको छ सायद। डाँडा काँडा गाडी लागेर तनाव लागिरहेछ अरूभन्दा पनि। सो चिया बगान कन्याम एकदम फेमस जग्गा। मेरो श्रीमती चाहिँ आइपुग्नु भएर रहेछ। कस्तो गाह्रो भयो मलाई चाहिँ, गाडी लाग्यो अघिदेखि नै एकदमै गाह्रो हो।
तल ठाउँमा
अनि भोक पनि लाग्यो, म त भोक पुरा लाग्यो
माथि जाउँ नि त भनेर
म त सानो भोक लागिसक्यो नि त हो।
अब 10-15 मिनटमा
हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, तपाईँ ड्राइभर होइन, त्यो ड्राइभर अङ्कल हुनुहुन्छ।
नास्ता अलिक टाइममा ढिलो भयो, आउँछ
लास्ट भोक लाग्यो हजुर,
सबैलाई त्यस्तो भइरहेछ।
भोक लागेर म त फेरि गाडी भोक लागेर झन् साह्रो। हाम्रो कन्याम। सो अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियोमा जोड्नेछु। अहिले चाहिँ सो अब चाहिँ खाना खाने जग्गामा आइपुगेको छौँ हामी चाहिँ।
जाऊ तिमी म त निस्किनु पर् किन टिकटक बनाएको
खाना हामी यहाँ खानुपर्ने हो त, हामी चाहिँ खाना खाने जग्गामा आइसकेको छ फाइनल्ली।
कता कता जानु?
अब खोइ कता हाम्रो ड्राइभर दाइहरू कता जानुभयो? यतै त होला नि खाना खानु हामी त। के खानाहरू पनि पाउँछ भाइ? खानाहरू पाउँछ?
पाउँछ त।
कस्तो कस्तो खाना चाहिँ?
खानाहरू के छ? मासुमा केमा छ?
खसी मात्रै कि 80 भने? खानाहरू कस्तो, सादा खाना कसरी हो?
सादा सादा खाना त पाउँदैन त, खाजा मात्रै हो।
खाजा मात्रै? के के पाउँछ खाजा?
देखेको तपाईँलाई अहिले यहाँ झर्दा मात्रै थाहा भयो देखेँ मजाले अघिसम्म त
अब चाहिँ खाजाको चाहिँ अर्डर लिइरहेको छौँ। सो हाम्रो अङ्कलले चाहिँ खाजा लिइराख्नु भएको छ, सुक्खा रोटी र
सुक्खा रोटी फेभरेट।
सुक्खा रोटी चाहिँ अङ्कलको फेभरेट।
12 को लागि गएँ।
12 गोलाईको फेद्दैमा है यो मलाई त 12 गोलाईले त रिङ्गटै लगायो।
गाडीमा चाहिँ त्यसो भएन, अहिले यहाँ निस्केको यहाँ पो उल्टी आउनु खोजेको पुरै खाना खाइ
सो अब हामी चाहिँ खाना खाजाको वेट गरिरहेको छौँ।
मलाई त फरक पर्ने।
यहाँ आएर पो भुँडी उयो भएर त गाडीमा चाहिँ त्यसो नभएर
सो खाजा तपाईँलाई भिडियो पनि जोड्नेछु, हेरौँला कस्तो खाजा ल्याउँछ, मजाले बनाइ ल्याइदिनु भनेको छ, हेरौँ कस्तो ल्याउँछ। अब आउनेछ अहिले चाहिँ। सो फाइनली खाजा चाहिँ हाम्रो आइसकेको छ। अनि यो भयो चाउमिन। चाउमिन चाहिँ केले खानुपर्ने, हातले?
यहाँ अनि यो सम्झिने के होइन।
ए यता रहेछ, यता चाहिँ थुक्पा।
भाइ तातो पानी हो, मलाई एक ग्लास हुन्छ।
एकदमै राम्रो देखिँदैछ खानालाई चाहिँ।
भाइले चाहिँ तातो पानी पनि उपलब्ध रहेछ यहाँ चाहिँ। सो एकचोटि टेस्ट गरौँ है त।
के नखाने?
इलामबाटै खाने गाडीमा
अन्त
खानु न, केही हुँदैन।
अँ
सो फाइनली
भोको पेटमा हिँड्यो भने चाहिँ गाह्रो हुन्छ,
होइन, खाएपछि झन् अहिले
एकदम राम्रो लाग्यो मलाई चाहिँ
खाएर हिँड्यो भने चाहिँ ठिक हुन्छ।
त्यो खाजा चाहिँ
म गाडीमा खानु
हो।
बनाउँछ।
सो हामी चाहिँ यो खाजाको भरपुर मजा लिनेछ, त्यस पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु अहिले चाहिँ।
गाडीमा
सो फाइनल्ली हामी चाहिँ खाजाहरू खाइसक्यो। अब हामी चाहिँ ल भाइले चाहिँ मेरो युट्युब च्यानलको नाम सोधिराख्नु भएको थियो। ल भाइ माया गर्नु पऱ्यो है, दाइलाई सपोर्ट गर्नु पऱ्यो। ल हामी नेक्स्ट टाइम फेरि आउँछ है। ल सो फाइनल्ली अब चाहिँ खाइसक्यो, सो निस्किनु पऱ्यो भने चाहिँ अब चाहिँ ढिला भइसक्यो। अब चाहिँ तपाईँहरूलाई हामी चाहिँ यतिजना आएको छौँ। हाम्रो काका हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सँगै सँगै हो, घर तल्लो घर माथिल्लो घर हो, हामी चाहिँ सबैजना।
सबैले सब्सक्राइब है गरिदिनु होला, लाइक सब्सक्राइब।
धन्यवाद। ल हाम्रो काकाले जे होस् सही कुरो गर्नु हो भन्नु होला नि अब होइन। सो त्यो अब चाहिँ तपाईँहरूलाई म एकचोटि इलाम पुगेपछि मात्रै जोड्नेछु भिडियोमा अहिले चाहिँ। सो फाइनल्ली हामी चाहिँ हाम्रो काम गर्ने ठाउँमा आइसक्यो। अब हामीले चाहिँ अब हाम्रो काकाको चाहिँ पेसरी त लगाइसकेको छौँ। सो यहाँ अब हाम्रो चाहिँ भइसकेको छ र अब निस्किन मात्रै बाँकी हो। अनि यस पछाडि चाहिँ थोरै काम छ। अब आज सायदै रातै पर्ला, यतैतिर रात पर्ला काम गर्दा काम गर्दै। त्यो काम मिलाउँदा मिलाउँदै सायद रात पर्छ होला। हामी चाहिँ अब यहाँ पर्खिरहेको छौँ, श्रीमती आउनुहुन्छ। सो गाडीले एकदमै गाह्रो बनायो, गाडीले चाहिँ यस्तो गाह्रो बनायो, यस्तो रिङ्गट चलिरहेको छ, पुरा रिङ्गट लागिरहेको छ। सो सबैजना आउनुभएको रहेछ यतातिर, पुरा भिड छ, भिडाम भिड हो। त्यो भएर काम गर्नु पनि अलिकति गाह्रो रहेछ क्या, एकदमै गाह्रो छ। सो तपाईँहरूलाई म गाडी पनि एकदमै लागिरहेको छ अहिले चाहिँ, बोल्ने अलिक अवस्थै छैन, त्यो भएर तपाईँलाई म केही समय भिडियोमा जोड्छु अहिले चाहिँ। फाइनली हामी चाहिँ अब घर फर्किन लागेको, कामहरू सकेर। अब त्यो अब कार्यालय अगाडितिर चाहिँ यसो क्यामेरा नघुमाइदिनु भनेर अघि मलाई अलिकति सुझाव गर्नुभएको थियो, त्यो भएर मैले त्यतातिर चाहिँ भिडियो
अरू त बनाएँ त्यो यो मात्रै बनाएन, अरू सबै बनाएँ मैले।
हरायो अब बोलाउ।
अहिले लगाइनँ।
हेलो।
सो खाजाहरू त्यतै खाइहेरी अहिले चाहिँ हामी फाइनली फर्किसक्यो अब घरतिर।
माइलाले प्रतिलिपि निकाल्यो,
हाम्रो माइला कहाँ गयो फेरि?
अनि अब यहाँबाट
उसले
कसै पर्छ?
थोरै थोरै बाटोतिर पनि तपाईँलाई भिडियो जोडाउँला।
नागरिकताको प्रतिलिपि निकाल्न आएको होइन कि आमाकै भयो?
सो आज तपाईँहरूको अब भिडियो यस्तै यस्तै भयो, सायदै अब
मेरो मात्रै हो, उसको र बाबुको त उसले बनाइसक्यो
ए
अलिकति काम थियो।
सबै।
त्यो तपाईँहरूलाई अब नेक्स्ट टाइम नेक्स्ट भिडियोतिर
ए नागरिकता प्रतिलिपि अनि त्यो
अनि उसको ऊ पनि निकाल्यो परिचय कार्ड पनि, उसको चाहिँ पहिला निस्क्यो, अनि बाबुको निस्क्यो, मेरो चाहिँ
जरुर तपाईँहरूलाई म कन्याम घुमाउला, इलाम घुमाउला। सो क्यामेराको क्याप्चरभित्र।
होइन,
सो आज चाहिँ कामहरू थियो, त्यसैले अलिकति अब काम गर्दै गर्दै थोरै थोरै सर्ट भिडियोहरू थोरै थोरै ठाउँ ठाउँको भिडियोहरू
पहिले निकालेर राखेको थियो कि आएर बनाउनु बाँकी छ।
2, 4,
दुईजना बाँकी छ, माइलासँग तिनजना
लगाएको छु। सो हेरेर साथ दिनु होला, स्किप नगरिकन है।
8, 9, 10।
अनि हामी अब यहाँबाट निस्किरहेको छौँ।
दुईजना को भएन फेरि?
सो अहिले चाहिँ।
दुईटा डाँकोहरू हरायो।
डागो।
भिडियो अनै हुन्छ, अन भएको थियो है।
म त नानी पो
सो त्यही हो, अब क्लिपहरू आजको चाहिँ यति नै हो। अब रात परेकोले गर्दा खासै देखेन, खासै भन्दा पनि देखेन, अघि दिउँसो अलिअलि मात्रै देखाउनु पाएँ। सो त्यही, अब तपाईँलाई चाहिँ म अब एकचोटि घर पुगेपछि मात्रै जोड्नेछु भिडियोमा। अहिलेलाई चाहिँ सो फाइनली गाइस दुःख सुखले घर आइपुग्यो। अब चाहिँ होइन गाडीले पनि यस्तो धेरै माथि घुमाउरो धेरै बाटो, त्यो भएर अलिक धेरै नै रिङ्गटा पनि लाग्यो। सो अब अरू त के भन्ने र, अलिअलि सौदाहरू टिपियो, अलिअलि सौदाहरू गरियो। अनि एकदमै गाह्रो भयो गाडीले चाहिँ, अरू त के भन्ने र, दुःख सुखले घर आइपुग्यो गाइस। अनि अब आजको भिडियोहरू तपाईँहरू माझमा मैले त्यस्तो राम्रो खालको भिडियो चाहिँ ल्याउन सकेको छुइनँ। कन्टेन्ट खासै अब दुःख सुख अब काम गर्दै अब आफूले हल्का दुःख गरियो, काम गर्दै दुःख गरेको छु। सो भिडियोलाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अब होइन अलिकति मेहनतै छ सायदै, अब अलिकति यत्रो गाडी लागेको छ, यत्रो गाडीले मातेर भन्दै होइन अब अलिअलि दुःख पनि पखाउनै पर्ला सायदै। अरू त अब अरू त के भन्न चाहन्न, अलिअलि दुःख गरिएको छ। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्छ, सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त अहिलेलाई टाटा बाई बाई।